नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदाझैँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारी, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण र अन्तिममा हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हामीलाई हौसला पनि बढाउन सक्नुहुन्छ। हामीसँग एउटा सामान्य पेड गाइडेन्स ग्रुप छ। सामान्य शुल्कमा सामान्य गाइडेन्स प्रोभाइड गर्छौँ। यदि गाइडेन्सको लागि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ 9848177674 र तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडिसकेपछि मार्केटको अपडेट सुरुवात गरौँ आजको समरीबाट। आज पनि बजारमा बढोत्तरीले निरन्तरता पाएको छ। मार्केट रिभर्सल भइसकेपछि आज दोस्रो दिन पनि बजारमा बढोत्तरी भएको छ र भोल्युम पनि बढेको छ, जुन आफैमा निकै राम्रो पक्ष मानिन्छ। र अर्को राम्रो पक्ष के भएको छ भन्दाखेरि बोलिङ्गरको मिडल ब्यान्डलाई ब्रेकआउट दिएको छ बजारले। हिजो बोलिङ्गरको मिडल ब्यान्डलाई टेस्ट गरेर बन्द भएको थियो भने आज ब्रेकआउट सोलिड रूपमा दिएको छ र जहाँसम्म एमएसिडीमा पनि आज बाई सिग्नल जेनेरेट लगभग भइसकेको छ है। हिस्टोग्राम आज पोजिटिभ एरियामा सानै भए पनि बनेको छ। धेरै इन्डिकेटरहरूले अब बिस्तारै बजारलाई सकारात्मक इन्डिकेसन गरिरहेका छन्। अब भोलिका दिनमा कस्तो रणनीति लिने भन्ने सन्दर्भमा अन्तिममा निष्कर्षमा जाउँला। अब समरीबाट अगाडि बढौँ। आज 25.07 अङ्कले बजार बढेको छ, 0.97 अङ्क प्रतिशत हुन जान्छ। 196वटा कम्पनीको मूल्य बढ्यो र 52वटा मात्रै कम्पनीको मूल्यमा आज गिरावट भएको छ र परिवर्तन नहुने कम्पनी कुनै पनि छैनन्। गेनर्सको लिस्टमा आज प्योर एनर्जीमा सर्किट लेभलमा कारोबार जारी छ। आज हामीले तपाईँलाई विशेष रिकमेन्ड गरिरहनेमा चारवटा फाइनेन्समध्ये एउटा फाइनेन्समा आज सर्किट पनि लागेको छ, बधाई पनि दिन चाहन्छु। मैले एसआइएफसी, एमपिएफएल, आइसिएफसी र एमएफआइएल तल झर्दै गर्दा किता जोड्दै गर्नुहोस् भन्ने सुझाव दिएको थिएँ र 500को पेरिफेरीमा किन्नेहरूलाई आज एकदमै राम्रो मुनाफा पनि भएको छ। एसएफसिएलमा पनि आज झन्डै सर्किट लाग्न आँटेको थियो तर लागेन। एनिवेज 8% भन्दा बढीको बढोत्तरी छ। जेएफएलमा पनि 6% भन्दा बढी, आरएलएफएल 6% भन्दा बढीले बढेको छ। त्यसै गरी जोशीमा 5% भन्दा बढीको बढोत्तरी छ। एकेपिएल 5% भन्दा बढीले बढ्यो। एमपिएफएल हाम्रो अर्को my dear company MPFL पनि आज 5% भन्दा बढीले बढेको छ। बिएफसीमा पनि, बेस्ट फाइनेन्समा पनि आज 5% भन्दा बढीको बढोत्तरी छ। जिएफसिएल आज अक्सर फाइनेन्समा नै राम्रो बढोत्तरी छ, 5% भन्दा बढीले बढ्यो। पिएफएल, एनएमआइसी, जिएमएफआइएल, त्यसै गरी सिएफसिएल, जिएलबिएसएल, डोल्टी, सिक्लिस, त्यसै गरी एसएमजेसी, आरएफपिएल र एनएलजी 4% भन्दा बढीले बढेका छन्। 4% भन्दा बढीले बढ्नेमा एनएफएस, समाज र प्रोफाइल पनि परेको छ। एसएमएफबिएस अनि एमएफआइएल, एलबिबिएल, मकर, जिएफएल, युएससिएलबी, एनटिसी सबै 3% भन्दा बढीले बढेका छन्। आज 3% सम्म बढ्ने कम्पनीमा युएसएचइसी, जिबिआइएमई, ग्लोबल आइएमई ब्याङ्क पनि परेको छ। आइसिएफसी र बिएचडिसी पनि परेका छन्। सिकेएचएल, युएल, सिकेएचएल चाहिँ 3% भन्दा बढीले बढ्यो। यता युएलएचसी, अप्पर लोरेखोला, एसएमबी, एमडिबी लगायतका कम्पनीहरू आज 2% भन्दा बढीले बढेका छन्। एसएडिपिएल पनि 2% भन्दा बढीले बढेको छ। लुजर्समा आज कम नै छन् कम्पनी। रावा 6% भन्दा बढीले घट्यो। ओएमपिएलमा आज पनि गिरावट जारी छ, 1590मा आइपुगेको छ, 4%ले घट्यो। एनबिसीमा 3%को गिरावट देखियो भने युएलबिएसएल पनि 2% भन्दा बढीले घटेको छ। यी लुजर्सहरू भए आजका टप 5। टर्नओभरको आधारमा एचआइडिसिएल पीको आज टप टर्नओभर भएको छ। एकेपिएल दोस्रोमा, राधी, एसएचपिसी र एनजिपिएल पनि अगाडि नै छन्। भोल्युमको आधारमा एचआइडिसिएल पी नै अगाडि आएको छ। एकेपिएल, एनजिपिएल, एचआइडिसिएल र एसएचपिसी पनि अग्रपङ्क्तिमा देखिए। त्यसै गरी अरूमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने एसएचपिसी, युपिसिएल, एएचपिसी, राधी, जिएचएल र सेल पनि अगाडि नै देखिएका छन्। यता ट्रान्जेक्सनको आधारमा एकेपिएल, एचआइडिसिएल पी, एनजिपिएल, ओएमपिएल र एसएचपिसी पनि टप ट्रान्जेक्सनमा परेका छन्। भोल्युमको आधारमा अलिक ख्याल गर्नुहोला, जो भोल्युमसहित इन्क्रिज छन् भने हाम्रो लागि आगामी दिनको लागि वाचलिस्ट बन्न सक्छ। एएसबिसी, राधी, जिएचएल र सेल यसो भोल्युम हाइड्रोमै देखिएको छ है। आज राम्रै टर्नओभर भएको छ, 10 अर्ब 16 करोडभन्दा बढीको आज टर्नओभर भयो। आज टप ट्रान्जेक्सनमा एकेपिएल, एचआरडिसिपी, एनजिपिएल, ओएमपिएल, एसएसपिसी परे। 81,738वटा टोटल ट्रान्ज्याक्सन भइरहँदा 311वटा स्क्रिपको बजारमा आज कारोबार भएको छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज सबै इन्डेक्सहरूमा बढोत्तरी छ राम्रै तरिकाको र सब इन्डेक्समा आज सबै सब इन्डेक्स बढेका छन्, सबैमा हरियाली छाएको अवस्था छ। अब सर्वाधिक बढ्ने इन्डेक्सबाट सुरुवात गरौँ। फाइनेन्स सेक्टर डबल बटम एरियामा आएको छ, बाई गर्न मिल्छ भन्ने कुरा मैले पटक पटक गरेको थिएँ। आज एकैचोटि फाइनेन्समा चाहिँ बाई सिग्नल पनि जेनेरेट भएको छ एमएसिडीमा होइन, हिस्टोग्राम पोजिटिभ एरियामा सर्यो र बाई सिग्नल आएको छ। भोलि पनि ग्रिन क्यान्डल बन्छ भने फाइनेन्समा एउटा राम्रो मुभ आउन सक्छ। र अर्को कुरा फाइनेन्समा अझ राम्रो कन्फर्मेसनको लागि हामीले 2600को एरिया हेर्नुपर्ने हुन्छ। 2600को एरियामा यो दुई पटकसम्म त्यहाँबाट रिजेक्सन भएको छ, त्यसलाई ब्रेकआउट दिन्छ भने सिधा हामीले 2812देखि 3000को टार्गेट फाइनेन्समा पाउँछौँ। मैले तपाईँलाई फाइनेन्समा अर्को कुरा पनि भनेको थिएँ, घटुन्जेल हो होइन, अब रिस्कभन्दा रिवार्ड बढी भएको ठाउँमा आइपुगेका छौँ। घटुन्जेल हो र बढेको दिनमा चाहिँ एकैचोटि धेरैवटा दिनको क्यान्डललाई इन्गल्फ गर्नेछ भनेको थिएँ र त्यही नै भएको छ। फाइनेन्समा 1 2 3 4 5 6 7 8 9 10 11 12वटा क्यान्डललाई एकै दिनमा इन्गल्फ पनि गरेको छ, भोल्युम पनि बढेको छ। सो सकारात्मक मान्न सक्छौँ। अब आगामी दिनमा पनि अब रिस्की ट्रेडरहरूले टाइटली स्टपलस राखेर फाइनेन्समा जान मिल्छ। यो त्योभन्दा पनि मैले चारवटा फाइनेन्स तपाईँलाई विशेष रिकमेन्ड गर्ने गरेको थिएँ, एसआइएफसी, एमपिएफएल, त्यसपछि गएर हजुरको एमएफआइएल र आइसिएफसी। तर यो सेक्टरमै ट्रेन्ड आउन थाल्यो भने जुन कम बढेको छ, जुन सस्तो छ त्यसमा लाग्दाखेरि पनि फरक पर्दैन है। अहिलेसम्म चाहिँ अब आज राम्रो बढ्नेमा एसआइएफसी, एसएफसिएल होइन, जेएफएल पनि परेको छ, आरएलएफएल पनि परेको छ होइन, एमपिएफएल पनि छ, यी टप 5मा परेका छन्। बेस्ट फाइनेन्स पनि 5% भन्दा बढीले सोलिड रूपमा अक्सर फाइनेन्सहरूमा बाई सिग्नल आएको देखिएको छ है। अदर्सको कुरा गरौँ, अदर्समा पनि बेटर नै छ। हिजो बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि क्लोज भएको सन्दर्भ मैले जोडेको थिएँ। आज एचआरएलमा माइनर करेक्सन छ, जोडौँ अब यही बेला कित्ता जोडौँ। एचआरएल बढेको छैन भनेर चिन्तित हुनुभन्दा पनि कित्ता जोड्न ध्यान दिँदा राम्रो होला। प्योरमा लगातार सर्किट लेभलमा कारोबार छ, रेड क्यान्डल नबन्दासम्म होल्ड गर्दा भयो। एनटिसी मैले बाई गर्न मिल्छ है अब भनेको थिएँ, आज एकैचोटि 3%ले बढेको छ। अक्सर कम्पनी बाई गर्न मिल्ने अवस्थामा थिएँ। मैले विशेष रिकमेन्ड गर्ने चाहिँ यसमा एचआरएल र फेरि पनि एनटिसी नै हो। सर्ट टर्म ट्रेडको लागि एनआरएम पनि ठिकै छ, बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गर्छ भने जान मिल्छ र एनडब्लुसिएल पनि बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गर्छ भने जान सर्ट टर्म ट्रेडको लागि जान मिल्ने कम्पनी चाहिँ हो है त। अझै पनि रिकमेन्डेसनमा चाहिँ मेरो अदर्सबाट एचआरएल र एनटिसी नै हो विशेषमा चाहिँ। होटलमा आज बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकडाउन भएको थियो अस्ति, ब्रेकआउट हुन चाहिँ सकेन, तर हिस्टोग्राम अलिकति नेगेटिभ एरियामा डिम भएको कारणले मार्केट एज अ होल बढ्न थाल्यो भने यो सेक्टर पनि तानेर अलिकति माथि लान्छ कि भन्ने आश गर्न सक्छौँ। कन्फर्मेसनको लागि चाहिँ भोलि पोजिटिभ हुनुपर्ने हुन्छ अनि बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि जान्छ। चन्द्रगिरी हिल्समा केही हुन खोजेको जस्तो लागेको थियो, तर आज चाहिँ अलिकति सेलिङ आएको छ होइन। पछिल्लो समय यहाँ केही भोल्युमसहित इन्क्रिज हुने कोसिस गरिरह हो। इभन करेक्सन हुन्छ भने चन्द्रगिरीलाई जोड्नुपर्छ कि त यो बेला भन्ने लाग्छ। एसएचएल पोजिटिभ छ, टिआरएच होइन, त्यसपछि अर्को मैले सिटी भन्छु ट्रेडको लागि हेर्न मिल्ने स्टक, एकदम टाइटली स्टपलस राखेर जानु होला होटलमा जाँदाखेरि। नन लाइफ र लाइफ मजाले बाई गर्न मिल्छ यो लेभलमा भन्ने कुरा थियो। आज नन लाइफमा पनि केही चाम छ, एनएमआइसी 4%ले बढाएको छ होइन, त्यसपछि एनएलजी रह्यो 4%ले बढ्नेमा, सानीमा जिआइसी 1%ले बढेको छ। खासै बढेकै छैनन् स्टकहरू हेर्नुहोस् है। अब यही लेभलमा नन लाइफ पनि हामीले भित्राउन मिल्छ। आज घटेको छ आइजिआई, एसपिआइएल र आरबिसिएलको प्रोमोटर, तर यो लेभलमा चाहिँ अक्सर नन लाइफहरू बाई गर्न मिल्ने अवस्थामा छन्। सस्तो राम्रो हेर्नुहोस् आइजिआई, त्यसपछि गएर एचइआई होइन, युएआइएल लगायतका कम्पनी अझै पनि नन लाइफमा मजाले कित्ता जोड्न मिल्ने ठाउँमा छन्। सेम एज नन लाइफ, लाइफमा पनि त्यही नै हो। आज सिटिजन लाइफ सर्वाधिक बढेको छ, एचएलआई दोस्रोमा 2%ले हो, यसको चाहिँ बुक क्लोज थियो त्यो कारणले पनि होला। आरएनएलआई मैले चाहिँ यसमा सिटिजन, आरएनएलआई, आइएमई लाइफ, सूर्यज्योति लाइफ होइन, त्यसपछि गएर एसआरएलआई लगायतका कम्पनी चाहिँ सपोर्टमा छन् र लिन मिल्छ भन्छु है यो सेक्टरबाट। यद्यपि अरू पनि धेरै राम्रो करेक्सनमा छन्, लिन मिल्छ। ट्रेडिङबाट बिबिसी र एसटिसी हो। रिकमेन्डेसन मेरो खासै छैन है, लिनै पर्यो भने तपाईँले चाहिँ एसटिसी ठिक होला है, तलै छ अझै 5000मा झरेको छ।
लगातार लामो समयदेखि गिरावट पनि आयो है, 6900 झन्डै 7000 2000 अङ्कको चाहिँ गिरावट छ। सो अब चाहिँ एसटिसी ठिक होला भन्ने लाग्छ। ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्कमा पनि आज सर्वाधिक सप्लाई भएकै ग्लोबल आइएमईबाट बढोत्तरी देखियो। दोस्रोमा सानीमा 2%ले बढेको छ। दुईटै कम्पनी बाई गर्न मिल्ने अवस्थामा देखिए। फेरि पनि ब्याङ्कले पनि लगभग बोलिङ्गरको मिडल ब्यान्डबाट फर्किने एटेम्प गरेको छ। बेटर हो यो चाहिँ, सिम्टम्स राम्रो हो। फेरि पनि ब्याङ्कमा इन्ट्रीको लागि समय भएको अथवा लिन मिल्ने अवस्थामा मैले देख्छु होइन। त्यस कारणले अब ब्याङ्किङ सेक्टरका कम्पनीहरूलाई पनि बाईको लागि हजुरले नजरमा राख्दा हुन्छ है त। त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ बोलिङ्गरको मिडल ब्यान्डबाट फर्किने एटेम्प देखिएको छ। भोल्युमले अलि साथ दिएन, तर सधैँ यस्तो रहन सक्दैन। एलबिबिएल 3%ले बढ्यो होइन, एमडिबी 2%ले बढ्यो। एमडिबी मेरो सबैभन्दा बढी रिकमेन्डमा पर्ने कम्पनी हो। हजुरले सबैभन्दा बढी रिकमेन्ड मैले यदि कुनै गर्नुपर्छ भने यसैलाई गर्छु, अनि त्यसपछि कामना सेवालाई गर्छु। अरू पनि किन्नै नमिल्ने अवस्थामा त होइन, तर मेरो रिकमेन्डेसन त्यो रहन्छ। यद्यपि एडिबिएल, एसएडिबिएल अनि त्यसपछि जेबिबिएल, जेबिबिएल, साइन पनिहरू यिनीहरू पनि अहिले राम्रो करेक्सनमा छन्, लिन मिल्छ भने एनएमबिसी, सिन्धु, सप्तकोशी यो टाइपकोबाट चाहिँ निस्किनु बेटर हुन्छ भन्ने सुझाव रहन्छ मेरो। इन्भेस्टमेन्टमा आज एचआइडिसिएल पी सर्वाधिक बढेको छ, 5%ले बढ्यो होइन, यो त एकदम तीव्र बुलिस छ। त्यसपछि एचआइडिसिएल पनि ठिक छ। एनआरएन, एचआइडिसिएल आज कति पर्सेन्टले बढ्यो त भन्दा एचआइडिसिएल भने कम पर्सेन्टले बढेको रहेछ क्यारे। एनआरएन एचआइडिसिएल 1%ले मात्रै बढाएको रहेछ। एचआइडिसिएल पी चाहिँ आज 5%ले बढ्दा जस यसमा एचआइडिसिएल र निफ्रा बढी रिकमेन्ड गर्छु मैले, करेक्सन हुन्छ भने एचआइडिसिएल पी पनि है। सिएचडिसीमा आज करेक्सन छ, सिआइटीमा पनि आज करेक्सन छ। यो सेक्टरबाट अहिले पनि सबैभन्दा उत्तम चाहिँ निफ्रा र एचआइडिसिएल र एचआइडिसिएल पी देखिरहेको छु मैले चाहिँ। त्यसपछि हामी हेर्छौँ माइक्रो फाइनान्स। माइक्रोमा पनि निकै राम्रो करेक्सन पछि अब एउटा करेक्सन सकाएको सिचुएसन देखिएको छ। कित्ता जोड्न मिल्ने लेभलमा छौँ। मिड क्याप कम्पनीहरू खास गरी बेटर होलान्। अल्ट्रा लो क्यापमा पनि कतिपयमा निकै राम्रो करेक्सन छ, कित्ता जोड्नतर्फ नै ध्यान दिँदा राम्रो हुन्छ भन्ने सुझाव रहन्छ है त। अब डिसिजन त हजुरले लिने हो, सुझाव मैले दिने। एसएमबी पनि राम्रो करेक्सन नाडिप भयो होइन, धेरै कम्पनीहरू अहिले राम्रो करेक्सनमा छन्, कित्ता जोड्नुपर्छ यो लेभलमा भन्ने सुझाव रहन्छ। प्यानिक सेल स्टप गर्दा हुन्छ। हाइड्रो पावर जसले पछिल्लो समय तीव्र भोल्युमका साथ बढिरहेको छ, आज हायर प्राइस रिजेक्सन भयो होइन, भोलि पनि रिजेक्सन भएर तल आउँछ भने हाइड्रोमा थोरै करेक्सन हुन सक्ला। तर भोल्युमले के बताउँछ भने हाइड्रो अझै अलिकति तानिन्छ र 3800 को लेभलतिर जान्छ भन्ने देखिन्छ। यद्यपि हरेक दिनमा मार्केट अपडेट दिनुपर्ने कारण के हो भने प्रत्येक दिनको सिनारियो हेरेर नै डिसिजन लिनुपर्छ। आजसम्ममा चाहिँ नेगेटिभ भइहालेको अवस्था चाहिँ छैन। आज जोशी, एकेपिएल र डोल्टी लगायतका कम्पनीमा चाम बढी देखियो। सिक्लेस 4% बढाएको छ, एसएमजेसी होइन, आरएफपिएल, मकर लगायतका कम्पनीहरूमा आज केही राम्रो पर्फर्मेन्स जारी रह्यो भने घट्ने पनि छन्। रावा, डोर्ती, बिडिसी, एएचएल लगायतका कम्पनीमा भने गिरावट भएको छ। अल्ट्रा लो क्याप एकदमै घटेका, केही जोखिम लिन मिल्छ होइन। जस्तो मैले आज खासै बढेन क्यारे एमसिएचएल वाचलिस्टमा राखिरहेको छु पछिल्लो समयमा होइन, थोरै सेलिङ आएको रहेछ। बाई सिग्नल जेनेरेट भएको छ बोलिङ्गर एमएसडीमा, बोलिङ्गरको मिडल ब्यान्डतिरसम्म टेस्ट गर्न आउँछ भने ख्याल गर्नुहोला, 565सम्म आउला बढीमा, होइन भने ब्रेकआउट पछि सामान्य यहाँ हडल हुने कुरा स्वाभाविक हो। त्यसपछि यसको यात्रा 600 हुँदै 650 जतिको पहिलो टार्गेट 640-50को र दोस्रोमा चाहिँ 700को टार्गेट राखेर 100 अङ्कभन्दा अलिकति बेसी टार्गेट राखेर हामी यसलाई सर्ट टर्म ट्रेडको लागि हेर्न सक्छौँ। किन भन्दा यसको अनलक 2026मा छ र जम्मा 10,85,000 कित्ता मात्रै सप्लाई रहेको छ है यो कम्पनीमा। फन्डामेन्टल भने कमजोर हो, just to trade not for investment. यो लगायत एउटा अर्को चाहिँ फन्डामेन्टल राम्रोमा तमोर खासै बढेन अहिले, अझैसम्म बढेको छैन, नबढ्नु किन्ने मौका पनि हो कि फेरि है। तर आज चाहिँ बाई सिग्नल जेनेरेट हुन खोजिरहेको देखिन्छ, एमएसडीमा बाई सिग्नल हुन आँटेको छ। 550को पहिलो टार्गेट राख्नु होला। लगायतका कम्पनीहरू छ। भोलि बिहानको भिडियोमा त हामीले केही आज बिहान पनि मैले केही वाच लिस्टहरू प्रोभाइड गरेको थिएँ मैले सबै सेक्टरबाट, भोलि बिहान पनि गर्नेछु। म्यानुफ्याक्चरबाट हेर्दाखेरि खासै त्यस्तो चाम नै फर्किहालेको अवस्था चाहिँ छैन। म्यानुफ्याक्चर बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल नै छ, तर एज वेल मार्केटको स्ट्रेन्थ हेर्दाखेरि यो करेक्सन भइरहेको अथवा नबढिरहेको बेलामा म्यानुफ्याक्चरका किता जोड्दा हुन्छ भन्ने लाग्छ है। यही लेभलमा किताहरू जोडिलिनुहोस्, केही समयमा यसको पनि पालो आउने सम्भावना नै प्रबल छ। म्युचुअल फन्डमा भने मैले रिकमेन्ड गरेको छैन। यो चाहिँ सेक्टर वाइज प्राविधिक अवस्थाको सन्दर्भ भयो। नेप्से सूचकसँगै बढ्न थाल्यो कारोबार, बजारमा सकारात्मक माहौलको सङ्केत देखिएको हो भनेर नेपाली पैसा लेख्छ। शेयर बजारमा बल्ल सकारात्मक माहौल देखिन थालेको छ। नेप्से सूचकसहित कारोबार रकम बढ्न सुरु गरेको छ। मङ्गलबार नेप्से सूचक 25.07 बिन्दुले बढेर 2678.1817 अङ्कमा आएको छ। 10 अर्ब 16 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको छ। दुईवटा कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। फाइनान्स समूहमा सबैभन्दा बढी तेजी आएको छ। वाणिज्य ब्याङ्क समूह पनि बढेको छ। केन्द्रीय ब्याङ्कले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार अर्थतन्त्रका सूचकहरू सकारात्मक हुँदै गएका छन्। बाह्य अर्थतन्त्रका सूचकहरू त निकै मजबुत देखिएका छन्। अब आन्तरिक अर्थतन्त्रका सूचक पनि सकारात्मक बन्दै जाने सङ्केत पनि देखिएको छ। यसले पनि बजारमा माहौल ल्याउन भूमिका खेल्ने देखिन्छ। आधारभूत पक्ष सबल रहेका लाभांश दिन सक्ने मिड र हाई क्याप कम्पनीहरू पनि बिस्तारै चल्न सुरु हुने सङ्केत देखिएको छ। आधारभूत अवस्था बलिया भएका कम्पनीहरू चल्न थाल्यो भने त्यो समग्र शेयर बजारकै लागि राम्रो हुनेछ। यसबाट बजारको वृद्धि र विकास फराकिलो हुने अनुमान गर्न सकिन्छ। शेयर बजारको बुल रन अवधि पनि लामो हुन सक्ने यसबाट विश्लेषण गर्न सजिलो हुन्छ। असार लाग्नै लाग्दा शेयर बजारमा केही रौनकता थपिने सङ्केतहरू देखिन थालेको हो, किनभने असार, साउन तथा भदौ लगायतका महिनाहरू शेयर बजारको प्रमुख सिजनका रूपमा समेत चिनिन्छन्। त्यसमा पनि यसपटक बजारले निकै लामो समय साइडवेज बिताइसकेको छ। यस आधारमा पनि नेप्सेले गति लिन विलम्ब भइसकेको जानकारहरू बताउँछन्। नीतिहरूले सपोर्ट गर्दै जाँदा पनि शेयर बजार निकै लामो समयसम्म रुमलिएको थियो, तर बजार 2600 को मनोवैज्ञानिक तहबाट तल झर्न भने मानेन। पटक पटक यो लेभलमा आएपछि नेप्से माथितिरै फर्किने गरेको देखिन्छ। यसपटक पनि यहीँ र त्यहीँ आसपासमा आएर नेप्से माथितिर लागेको छ, जुन सकारात्मक सङ्केत हो। तर पनि केही दिन नबढी बजारको साइडवेज ट्रेन्ड सकिएको हो वा होइन भनेर ठोकुवा गर्न भने मिल्दैन। केही दिनसम्म लगातार सूचकका साथमा कारोबार रकम समेत बढोत्तरी हुँदै गयो भने बजार वृद्धिका बारेमा थप सकारात्मक धारणा बनाउन सकिनेछ। गत वर्ष पनि असार साउनकै समयमा बजारमा छलाङ मारेको देखिन्छ। त्यस यता भने बजारमा साइडवेज, त्यस यता भने बजार साइडवेज। यो वर्ष पनि यही समयमा बजार बढ्ने आशामा धेरै लगानीकर्ताहरू छन्। नीति नियम सहज हुँदै गएको छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता छ, ब्याजदर सस्तो छ, लगानीका अन्य क्षेत्रहरू सङ्कुचित छन्। यस्तो अवस्थामा अर्थतन्त्र सुधारको प्रस्थान बिन्दु शेयर बजारबाटै हुने विश्लेषणहरू भइरहेका छन्। बजारले पछिल्ला दिनहरूमा यस्तै सङ्केत देखाइरहेको छ। यद्यपि शेयर आपूर्ति ठूलो छ, त्यस अनुसारमा मार्ग सिर्जना गर्नका लागि आम लगानीकर्ताको मनोबल उच्च हुन सक्नुपर्छ। बजारमा नयाँ लगानीकर्ताको प्रवेश हुनुपर्छ, पुरानाको पनि क्रय क्षमता बढ्नुपर्ने हुन्छ। यसका लागि केन्द्रीय ब्याङ्कले कर्जा लिने प्रक्रिया पनि सहज हुनुपर्छ। अहिले कर्जा लिन पनि प्रक्रियागत झन्झट बढी छ, त्यसमा सहजीकरण हुनुपर्ने लगानीकर्ताहरूले माग गरिरहेका छन्। आगामी मौद्रिक नीतिबाट यस्ता समस्या र अवरोधहरूलाई खुकुलो बनाइएमा शेयर बजार अघि बढ्नेमा विश्वस्त हुन सकिने जानकारहरू बताउँछन्। बजार बुलिस हुनका लागि नीतिगत अवरोध हट्नुपर्ने हुन्छ। सहज तरिकाले सस्तो ब्याजदरमा शेयर धितो कर्जा पाउनुपर्छ। यस्तै संस्थागत र ठूला लगानीकर्ताको प्रवेश हुन जरुरी देखिन्छ। यसैगरी सूचीकृत कम्पनीहरूको मुनाफा र लाभांश क्षमता विस्तार आवश्यक हुन्छ। अर्थतन्त्रले पनि गति लिँदै जानुपर्ने हुन्छ। यति हुन सकेमा शेयर बजारले अर्थतन्त्रको वास्तविक प्रतिनिधित्व गर्न पनि सक्छ। समग्र बजारमा तेजी आउनका लागि आधारभूत रूपमा सबल अवस्था रहेको, लाभांश वितरण क्षमता राम्रो रहेका कम्पनीहरू अघि बढ्नुपर्ने हुन्छ। तर अब बिस्तारै यस्तो माहौल आउन सक्ने लगानीकर्ताहरूले अनुमान चाहिँ लगाइरहेका छन्। आजको बजारबारे विभिन्न व्यक्तिहरूको धारणा विशालाबाट जोडौँ। आजको बजारबारे नेपाल शेयरधनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे भन्छन्, बजारलाई प्रभावित पार्ने खालका सबै फन्डाहरू सकिए जस्तो छ। मौद्रिक नीति पनि लचक हुने अपेक्षा गरिएको छ। यस्तोमा शेयर बजार बढ्नु स्वाभाविक हो। उनले यो बेला शेयर बजार बढ्ने समय भएको समेत बताए। यही कारण लगानीकर्ताको मनोबल बढ्दा आज 10 अर्ब बढीको कारोबार आएको छ उनले भने। अर्का बजार जानकार निमानन्द कण्डेलले लामो समय घटेको बजारमा सुधार आउन लागेको बताए। उनले गभर्नरले सकारात्मक अभिव्यक्ति दिइरहेकाले अब आउने मौद्रिक नीति बजार मैत्री आउन सक्ने सम्भावनालाई औँल्याएका छन्। अर्थमन्त्री र गभर्नरबीच दरार खोज्नेहरू निराश हुनेछन् भनेर अर्थमन्त्री पौडेलले अभिव्यक्ति दिएका छन्। अर्थमन्त्री विष्णु पौडेलले वित्त नीति र मौद्रिक नीतिबीच दरार खोज्नेहरू आगामी दिनमा निराश हुने बताएका छन्। काठमाडौँमा क्लिकमाण्डु.कमले आयोजना गरेको प्री मोनिटरी पोलिसी डिस्कसनमा बोल्दै अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्।
उनले मौद्रिक नीति र वित्तबीचको आपसी सन्तुलन, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बीचको आपसी सम्बन्ध, अर्थमन्त्री र गभर्नर बीचको सम्बन्धको विषय केही समयदेखि छलफल र चर्चाको विषय बन्ने गरेको उल्लेख गर्दै यस्तो देख्दा दुःख लाग्ने बताएका छन्। अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका बीचमा, अर्थमन्त्री र गभर्नरका बीचमा कुनै असमझदारीको परिकल्पना राज्य प्रणालीले नगरेको अर्थमन्त्री पौडेलले जिकिर गरेका छन्। उनले यी दुई संस्था र पदाधिकारीका बीचमा जीवन्त र घनिष्ठ सम्बन्धको अपेक्षा गरिएको बताएका छन्। साथै उनले उचित सन्तुलन र संयोजन कायम हुन सके पारस्परिक सम्बन्धी जीवन्त हार्दिक हुन सक्ने र एकले अर्काका विषयहरू सुन्ने, बुझ्ने र सघाउने उद्देश्यका साथ अघि बढ्न सके भने समग्र अर्थतन्त्रलाई अघि बढाउन मद्दत पुग्ने विश्वास व्यक्त गरेका छन्। यी दुई संस्था र दुई निकायका बीचमा मौद्रिक नीति, वित्त नीतिका बीचमा सही सन्तुलन हुन नसके त्यसले अर्थतन्त्रको गतिलाई नकारात्मक प्रभाव पार्ने अर्थमन्त्रीको भनाइ छ। उनले मौद्रिक नीति र वित्त नीतिमध्ये एउटाले रोक्ने र अर्कोले खोल्ने बाटोबाट हिँड्ने नभई यी दुई बीचमा सन्तुलन कायम गर्दै अघि बढ्ने प्रतिबद्धता समेत जनाएका छन्। त्यो भइदियोस् पौडेलज्यू, है, दुईजना पौडेलज्यू हुनुहुन्छ, त्यो सब गरिदिनुहोस्। हामी राष्ट्रको लागि कर तिर्न तयार छौँ, हैन? जति धेरै मुनाफा आउने वातावरण बन्छ हामी त्यति धेरै कर तिर्न पनि तयार छौँ। देशलाई ट्याक्स तिरेर समृद्ध बनाउन हामी तयार, तर तपाईँहरूले बजारलाई प्रभाव पार्ने खालको नेगेटिभ कुराहरू चाहिँ नगरिदिनु भए त्यो बेटर हुन्छ। जस्तो कि योभन्दा अगाडिको गभर्नरले एकपछि अर्को यस्तो निर्णय गरिदिनु भयो जसले बजारलाई लामो समयसम्म प्यानिक बनायो, त्यसले अर्थतन्त्रको चक्कालाई नै उल्टो घुमाइदिएको थियो। अब यसमा यो भनिरहँदा कतिपयलाई होइन जस्तो पनि लाग्न सक्छ, बट धेरै हदसम्म हो। यस्तै अर्थमन्त्री पौडेलले आफ्ना सीमाभित्र रहेर समस्या केन्द्रित र समाधान उन्मुख सार्थक प्रयासमा सँगै अगाडि बढ्ने र मुलुकको अर्थतन्त्र गतिशील बनाउन प्रयास गर्ने बताएका छन्। हाल मुलुकको अर्थतन्त्र दबावमा रहेको भन्ने मनोविज्ञान रहेको बताउँदै अर्थमन्त्री पौडेलले आफूहरूको जिम्मेवारी समस्या छ भनेर समस्याको वर्णन गर्नमा सीमित हुन नहुने बताएका छन्। यो चाहिँ बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारी। उनको अभिव्यक्ति सकारात्मक छ, यसले बजारलाई नेगेटिभ भन्दा पनि पोजिटिभ प्रभाव पार्नेछ। अब आजको कारोबारमा टप 10 ब्रोकरबाट भएको कारोबारको अवस्था हेरौँ है त। आजको कारोबारमा टप 10 ब्रोकरबाट भएको कारोबार हेर्नुहुन्छ भने के छ त अवस्था भन्दा 58बाट जसले बजारको सबैभन्दा ठुलो हिस्सा ओगट्यो 16.54 बाई भोल्युम बढी छ। त्यसपछि दोस्रो बजार हिस्सा ओगट्ने 14.75% ओगट्ने 58 नम्बर 45 अरे अघि 45 रहेछ, 58 र 45 जसले बजारको ठुलो हिस्सा ओगटे दुवैमा आज बाई भोल्युम बढी छ। त्यसपछि अर्को रह्यो 1 2, यता हेर्नुहोस् एउटा अचम्मको कुरा, 6 नम्बर ब्रोकरबाट त 67% को बाई भएको छ, जम्मा 32% को सेल छ है। पर्सेन्टेजको आधारमा हेर्नुहोस् त। अब सङ्ख्यात्मक आधारमा चाहिँ एउटा दुईवटा तिनवटाबाट मात्रै बाई भोल्युम देखिए पनि, चारवटाबाट मात्रै बाई भोल्युम देखिए पनि क्वान्टिटी हेर्नुहुन्छ भने मलाई लाग्छ बराबर अथवा अझ बढी बाई नै भएको देखियो टप 10 ब्रोकरबाट। अकुमुलेसन र डिस्ट्रिब्युसन हेरौँ। आजको अकुमुलेसनमा 45बाट NTC, MEN, SHPC, CSCL, HIDCL, P, HIDCL, UPCL, NRN र NGPL, global IME bank. 58बाट NRN, SPPL, HIDCL, P, AKPL, NGPL, HPC, HIDCL, SHPC, NIFRA र BPCL। 6 नम्बरबाट NRIC, Radhi, UPCL, HIDCL, P, RIDI, SRLI promoter, SHPC, Matri, Varun र NRIC। 48बाट GHL, EBL, SHL, SHPC, AKPL, HBL, Sahas, UPCL, Sanima र HRL। 44बाट CSCL, NRIC, LICL, UPCL, EBL, AKPL, RFPL, HPC, PPCL र NGPL। 17बाट HIDCL P, HIDCL, NGPL, SHL, SHPC, Radhi, UPCL, Hurja, Makar र AKPL। 56बाट HIDCL P, RFPL, AKPL, BPCL, UPCL, SMHL, NGPL, SHPC, SRL र NRN। 42बाट AKPL, HIDCL P, त्यसपछि CSCL, GBIME, NGPL, NRN, PFL, SHPC, AHPC र UPCL। 34बाट AHPC, SHPC, NGPL, BPCL, Radhi, HIDCL P, LBBL, AKPL, Shivam र UPCL। 49बाट Ridi, Radhi, UPCL, SHPC, HIDCL P, NGPL, AKPL, CHDC, GHL र NRN रहेको छ। यता डिस्ट्रिब्युसनतर्फ 45बाट NTC, SHPC, MEN, HRL, SHL, AKPL, HBPL, NRIC, NGPL र BPCL।
58बाट NRN, HCPL, CHDC, NGPL, UPCL, Varun, NRIC, AHPC र AKPL अनि हिमालयन ब्याङ्क लिमिटेड। 48बाट HIDCL, PSHL, NGPL, SHPC, AKPL, BPCL, Radhi, UPCL, NRIC र NRN रहेको छ। 42बाट AKPL, SHPC, Radhi, HIDCL, P, NRIC, HPPL, Ridi, HIDCL, BPCL र CHCL रहेको छ। 34बाट HIDCL, HIDCL P, SHPC, Radhi, CHDC, NRN, UPCL, NGPL, NRIC, SPDL रहेको छ। 44बाट APL, ALICL, AKPL, SHPC, HRL, HIDCL P, HIDCL, NGPL र MLBL, AHPC रहेको छ। 17बाट SHL, KBL, NIC Asia, NRN, HRL, PPCL, GBIME, UPCL, SAIL र प्रभु रहेको छ भने 57बाट HLI, HIDCL, NRIC, SPDL, AKPL, CHDC, NGPL, SAIL र GHL अनि AHPC रहेको छ। 32बाट UPCL, HIDCL, AKPL, NIPRA, SAIL, HIDCL P, BPCL, CHDC, SPDL र NABPC रहेको छ भने 49बाट AKPL, NRN, NRIC, SHPC, BPCL, HIDCL, HIDCL P, Radhi, RAPL र CHCL रहेको छ। त्यसै गरी आज भोल्युम हेरौँ। आज हाइड्रो पावरमा आज पनि सर्वाधिक भोल्युम छ, 5.26 अर्बको भोल्युम छ। अलिकति सेलिङ चाहिँ आएको देखिन्छ आज इन्ट्राडेमा। यो लेभललाई क्रस गर्न अलिकति गाह्रो मानिरहेछ। भोलि पनि माइनस हुन्छ भने चाहिँ भोलि हाइड्रो नेगेटिभ हुन थाल्छ भने अलिक सचेत हुनुपर्छ। यद्यपि भोल्युम जुन आइरहेछ त्यसले चाहिँ केही दिन अझै सकारात्मक बन्छ कि भन्ने आकलन गर्न सकिन्छ। त्यसपछि इन्भेस्टमेन्टमा देखियो भोल्युम होइन, त्यसपछि अदर्समा पनि आज राम्रै भोल्युम आएको छ। ब्याङ्किङ सेक्टर पनि आज अगाडि छ भोल्युममा र फाइनान्स पनि। फाइनान्स चाहिँ आज यसरी अगाडि सर्नु राम्रो कुरा हो है। विकास ब्याङ्क, लाइफ इन्सुरेन्स यति चाहिँ भोल्युम अलिकति बढी आएका परेका छन्। यो चाहिँ भोल्युमको अवस्था भयो। अब निष्कर्षतर्फ लागौँ है त, निष्कर्षतर्फ लागौँ। आजको निष्कर्ष पछिल्लो समय मैले तपाईँहरूलाई के भनिरहेको थिएँ भन्दाखेरि ट्रेन्ड लाइन र डबल बटम एरिया दुईटा थियो र बजारले ट्रेन्ड लाइनको सपोर्ट नियरबाट सकारात्मक रियाक्सन देखायो, डबल बटम एरियामा आएन भन्दा भयो होइन। यो दुईटा महत्त्वपूर्ण सपोर्ट र यहाँबाट do or डाईको अवस्थामा पुगेको थियो बजार। अहिले धेरै जसो इन्डिकेटरहरू सकारात्मक भइसकेका छन्। भोल्युम पनि आज बढ्दो क्रममा बढेको छ, सकारात्मक मान्नु पर्यो होइन। बोलिङ्गरको मिडल ब्यान्डलाई पनि आज ब्रेकआउट दिँदै भोल्युमसहित माथि नै सस्टेन भएको छ। अबको स्टप लस बोलिङ्गरको मिडल ब्यान्ड हुन्छ बजारमा है। बजार घट्छ भने बोलिङ्गरको मिडल ब्यान्ड 2656 भन्दा तल लाग्छ भने हामी सचेत रहने हो। अबको पहिलो टार्गेटको कुरा गर्नुहुन्छ भने अब बोलिङ्गरको अप्पर ब्यान्ड भनौँ होइन, त्यतातिर हामी लाग्न सक्छौँ। बजार अहिलेसम्म हेर्दाखेरि सकारात्मक छ, नयाँ इन्ट्री पनि गर्न मिल्छ र सकेसम्म आफूसँग भएको कम्पनी फोकस गर्दा राम्रो होइन। मैले के भनिरहेको थिएँ पछिल्लो समय, आफूसँग भएको 10% भन्दा बढी लस भएको कम्पनीलाई एभरेज गर्नुपर्छ। नयाँ इन्ट्री पनि बटममै रहेका कम्पनी कति छन् कति छन् इन्ट्री गर्न मिल्छ। यही हो कि असार 15 भन्दा अगाडि यो कतिसम्म तानिन्छ त्यो लेभलमा केही प्रफिट भने तपाईँले बुक गर्नुहोला। त्यसपछि फेरि साउनपछि नयाँ स्ट्राटेजी लिने। असारको 15-20 सम्ममा बढोत्तरी भए पनि त्यसपछि एउटा सानोतिनो करेक्सन भने पक्कै आउँछ। त्योभन्दा अगाडि तपाईँले प्रफिट निकाल्न सकेको राम्रो। त्यो हिसाबले मानसिकता र प्लानिङ गर्नुभयो भने बेटर हुन्छ। अझै पनि हामी बाईको लागि जान सक्छौँ। बाई गरिरहँदा एकदम माथि माथि पुगेकामा रिस्क लिनुभन्दा तलै रहेका भर्खर मोमेन्टम देखिए, फर इक्जाम्पल एउटा है, अन्यथा नलिनुहोस्, भर्खर बढ्न सुरु गर्यो, एमडिबीले लामो करेक्सनपछि आज सकारात्मक प्रतिक्रिया देखाएको छ। बोलिङ्गरको मिडल ब्यान्डमा थोरै रिजेक्सन भयो, भोलि इन्ट्राडेमा तलमाथि भइहाले पनि मलाई लाग्छ यो लामो समयको घट्दो क्रम यसले खतम गरेको छ र अब यसमा चाहिँ सम्भावना पोजिटिभतर्फ बढी छ। सो यसमा हामी भोलिको लागि प्रवेश गर्नको लागि हेर्न सक्छौँ। भर्खर बढ्न सुरु गर्यो, एकदम राम्रो करेक्सनमा पनि छ। यस्ता थुप्रै कम्पनी होला नि त होइन, केएसबिबिएल पनि छ, भर्खर बढ्न सुरु गर्यो, जिबिबिएल लगायतका कम्पनीहरू। अब फाइनेन्समा पनि अब एमपिएफएल आज राम्रै बढेको छ, तर पनि भोलि आज बढ्यो भनेर भोलि केही सेलिङ आउँछ भने त्यो किन्ने मौका हुन्छ भन्ने लाग्छ। एमएफआइएलको पनि कुरा त्यस्तै हो, एकदम क्लियर कट ब्रेकआउट दिएको छ, भोल्युम पनि राम्रो छ, फन्डामेन्टल पनि राम्रो हो, त्यति डराउनु नपर्ला यसमा होइन। 640 680 का टार्गेट त सजिलै एचिभ होला यसपटकको स्विङमा भन्ने लाग्छ। यो टाइपका कम्पनीहरू चाहिँ किन्न सक्छौँ मजाले अझै पनि भन्ने लाग्छ। उसो त भोलि बिहानको भिडियोमा पनि केही वाचेस मैले तपाईँलाई प्रोभाइड गर्ने नै छु। अहिलेको लागि भने ओझेल परे यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।